सरकार इन्धन आपूर्तिमा आयल निगमको एकाधिकार तोड्ने तयारीमा, साल्ट ट्रेडिङ र नेष्नल ट्रेडिङलाई चीनबाट इन्धन ल्याउन सहयोग गर्ने। नजिकिँदो दशैंलाई लक्षित गरेर बजार अनुगमन तीव्र, मनलाग्दी मूल्य लिएर सामान बेच्ने व्यापारीलाई कारवाही गर्ने आपूर्ति मन्त्रीको प्रतिबद्धता। र घर बनाउन लाग्ने लागत अब मोबाइल एपबाट थाहा हुने, जगदम्बा सिमेन्टद्वारा हाम्रो घर मोबाइल एप सार्वजनिक। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार पेट्रोलियम पदार्थ र खाना पकाउने एलपीजी ग्यासको आपूर्तिमा नेपाल आयल निगमको एकाधिकार तोड्ने तयारीमा लागेको छ। निगमको एकाधिकारका कारण बजारमा सहज आपूर्ति हुन नसकेको निष्कर्षसहित आपूर्ति मन्त्रालय निगमको एकाधिकार तोड्ने तयारीमा लागेको हो। माग दिनहुँ बढिरहेको तर निगमको भण्डारण क्षमताको 5 दिन पनि ननाग्ने अवस्था रहेकाले अभावको अवस्था नआओस् भनेर निगमको एकाधिकार तोड्ने तयारी गरिएको मन्त्रालयका सहसचिव मुकुन्द पौडेलले बताउनुभयो। उहाँले निगमको एकाधिकार तोड्नका लागि कानुनमा संशोधन गर्न मन्त्रालय खुल्ला रहेको बताउनुभयो। निगमले केही समय पहिले मात्र भारतीय आयल निगम आईओसीसँग 5 वर्षे सम्झौता गरेको थियो। प्रवक्ता पौडेलले निगमको एकाधिकार तोड्नका लागि आईओसीसँगको सम्झौता पनि संशोधन गर्नुपर्ने बताउनुभयो।
जहाँसम्म हाम्रो आन्तरिक नियम कानुनको सवाल छ, त्यसमा आपूर्ति मन्त्रालय चाहिँ ओपन छ, खुला छ। हामीले के खोजिरहेका छौँ भने कुनै पनि बेला नेपालमा यस्ता अत्यावश्यक वस्तुहरू र यो पेट्रोलियम पदार्थ र ग्यासको अभाव नहोस्, जनताले कहिले पनि लाइन बस्नु नपरोस्। त्यसैले एकभन्दा बढी संस्था चल्यो भने त्यो देशको लागि फाइदा हुन्छ, इकोनोमिक एक्टिभिटी बढ्छ, बजार चाहिँ चलायमान हुन्छ, त्यो हाम्रो लागि राम्रो हो, देशको लागि राम्रो हो, सबैको लागि राम्रो हो। त्यसमा हामी एकदम चलाएको छौँ र हाम्रो मन्त्रालयको तर्फबाट अथवा नेपाल सरकारको तर्फबाट गर्नुपर्नेमा खासै समस्या नआउन सक्छ। तर भारतीयसँग आयल निगमले गरेको सम्झौताका केही प्रावधानहरू यसमा आकर्षित हुने हुनाले त्यसमा संशोधन गर्नुपर्ने जरुरी छ।
सरकारले निगमको एकाधिकार तोड्नका लागि आईओसीसँगको सम्झौता संशोधनमा समस्या आइपरे चीनबाट इन्धन आयात गर्न अरू कम्पनीलाई पठाउन सकिने बताएको छ। प्रवक्ता पौडेलले साल्ट ट्रेडिङ र नेष्नल ट्रेडिङलाई चीनबाट इन्धन ल्याउन दिने विषयमा मन्त्रालयभित्र छलफल भइरहेको बताउनुभयो। उहाँले सरकारी स्वामित्वका ती दुई संस्थानलाई चीनबाट इन्धन आयात गर्नका लागि चिनिया कम्पनीसँग सम्झौता गर्न सरकारले पुरै सहयोग गर्ने बताउनुभयो।
हामीले नेष्नल ट्रेडिङलाई पनि चीनतर्फबाट पनि पेट्रोलियम पदार्थको ल्याउनको लागि जिम्मेवारी दिने कि भनेर अहिले मन्त्रालयले सोचेको अवस्था छ। त्यसमा साल्ट ट्रेडिङ र नेष्नल ट्रेडिङ दुईटा मिलेर संयुक्त रूपमा चीनतर्फको कारोबार गर्न सकिन्छ। त्यो गर्यो भने हामीले नेपाल सरकारतर्फबाट पुरापुर सहयोग गर्छौँ। हामी चाइनाको कुनै कम्पनीसँग एग्रिमेन्ट गराउन, उहाँहरूलाई गराउन हामी एकदम तत्पर छौँ।
नेपालले 1.5 वर्ष पहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चीनसँग इन्धन आयात गर्ने सम्झौता गरेको थियो। तर सम्झौतापछि चीनबाट इन्धन आयातका लागि थप प्रक्रिया अगाडि बढेको छैन। आपूर्ति मन्त्री शिवकुमार मण्डल केवटले कैफियत भएका वस्तु बेच्ने जथाभावी मूल्य लिने व्यापारी कसैलाई पनि नछोड्ने चेतावनी दिनुभएको छ। काठमाडौँको दरबार मार्गका ब्रान्डेड सामान बेच्ने केही पसलमा सिलबन्दी गरिएपछि व्यापारिक समुदायले विरोध गरिरहेका बेला मन्त्री मण्डलले आफू विरोधबाट नअत्तालिने बताउनुभयो। उहाँले खुला बजारका नाममा व्यापारीलाई जथाभावी मूल्य लिने छुट नरहेको भन्दै कानुन विपरीत व्यापार गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले व्यापारका नाममा लुट मचाउन पल्केका व्यापारीलाई कानुन मान्ने बनाएर देखाउने बताउनुभयो।
हामी सबै चाहिँ व्यापारीलाई अनुगमन गरेर भ्याउने स्थिति पनि होइन, फेरि गलत कुरा गर्न पनि हुँदैन। सिम्बोलिक प्रकारको हामीले अनुगमन गर्दैछौँ। सिम्बोलिक प्रकारको अनुगमन हामी चाहन्छौँ कि गलत गर्नेहरू सचियोस्, गलत गर्नेहरू अब सुधारियोस्। यो देशमा पनि कानुन छ, यो देशमा पनि सिस्टम छ, यो देशमा पनि राज्य छ भन्ने कुरा कमसेकम उनीहरूले पनि फिल गरोस्। यो देशको कानुन भन्ने कुरा नागरिकले मात्रै भोग्नुपर्ने हो, यो देशमा कानुन छ भन्ने कुरा जनताले मात्रै मान्नुपर्ने हो, ठुला बडा उद्योगपतिहरूले मान्न पर्दैन, यो देशका पहुँच र पावर हुनेहरूले मान्नु पर्दैन। मान्नु पर्दैन भने हामी जस्ता मान्छेहरूले तिनलाई मनाउन हामी तयार जानेका छौँ।
आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले नजिकिएको दशैं पर्वलाई लक्षित गरेर बजार अनुगमनलाई तीव्रता दिई कैफियत फेला परेका पसलमा सिलबन्दी गर्दै आएको छ। मेड इन पाकिस्तान प्रदर्शनीको 8औं संस्करण काठमाडौँमा सुरु भएको छ। रावलपिण्डी चेम्बर अफ कमर्सको आयोजनामा बुधबार काठमाडौँको ओल्ड ट्रेड सेन्टरमा मेड इन पाकिस्तान प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले उद्घाटन गर्नुभयो।
प्रदर्शनीमा 50वटा स्टल राखिएका छन्। 7 दिनसम्म चल्ने प्रदर्शनीमा लेदरका ज्याकेट, कुर्ता सलवार, साडी, लेहेङ्गा, फर्निचर लगायतका सामान राखिएका छन्। प्रदर्शनीमा नेपाली व्यापारीले पनि स्टल राखेका छन्। जगदम्बा सिमेन्टले घर निर्माणका लागि लाग्ने सामान र मूल्यको जानकारी सहितको मोबाइल एप सार्वजनिक गरेको छ। जगदम्बा सिमेन्टले बुधबार काठमाडौँमा एक कार्यक्रम गरी हाम्रो घर नामक मोबाइल एप सार्वजनिक गरेको हो। एप मार्फत घर निर्माणको लागत, भूकम्प प्रतिरोधी निर्माण प्रक्रिया लगायतका बारेमा जानकारी पाउन सकिने कम्पनीले जनाएको छ।
नेपालमै पहिलो पटक निर्माण सम्बन्धी हरेक जिज्ञासाको समाधान अब हामी राख्दैछौँ तपाईँकै हातमा। प्रस्तुत छ जगदम्बा सिमेन्टद्वारा जारी हाम्रो घर मोबाइल एप, जसमा तपाईँले पाउनुहुन्छ निर्माण सामग्रीको खोज, home cost calculator, cement quality parameter, earthquake safety, Jagdamba cement test reports, Jagdamba सिमेन्टको profile, साथै कम्पास, युनिट कन्भर्टर र वेयर टु बाई जस्ता एडभान्स फिचर्स। हाम्रो घर मोबाइल एप, हाम्रो घर एप एन्ड्रोइड फोनमा प्ले स्टोरबाट सिधै डाउनलोड गर्न सकिन्छ।
हाम्रो घर मोबाइल एप उपभोक्ताका अलावा इन्जिनियर, ठेकेदार, डिलर र निर्माणकर्मी सबैका लागि निकै उपयोगी रहेको कम्पनीको दावी छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1500 अङ्कबाट ओर्लिएको छ। निरन्तर घट्दो क्रममा रहेको परिसूचक बुधबार 9 अङ्कको गिरावटपछि 1500 अङ्कबाट ओर्लिएर 1493.20 अङ्कमा कायम भएको हो। बिमा, जलविद्युत, वित्त र होटल बाहेकका समूहले परिसूचक ओह्रालेका हुन्। केही दिन यता निरन्तर घटिरहेको बिमा समूहको परिसूचक बुधबार 8.91 तथा जलविद्युत समूहको परिसूचक 12.47 अङ्कले बढेको छ। होटल समूहको परिसूचक 10.74 र वित्त समूहको 9.71 अङ्कले बढेको दिन वाणिज्य बैंक समूहको परिसूचक 11.26, विकास बैंक समूहको परिसूचक 24.05 र अन्य समूहको परिसूचक 6.08 अङ्कले घटेको छ। 6363 कारोबारबाट बुधबार 63 करोड 69 लाख 98 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सरकार इन्धन आपूर्तिमा आयल निगमको एकाधिकार तोड्ने तयारीमा, साल्ट ट्रेडिङ र नेष्नल ट्रेडिङलाई चीनबाट इन्धन ल्याउन सहयोग गर्ने। नजिकिँदो दशैंलाई लक्षित गरेर बजार अनुगमन तीव्र, मनलाग्दी मूल्य लिएर सामान बेच्ने व्यापारीलाई कारवाही गर्ने आपूर्ति मन्त्रीको प्रतिबद्धता। र घर बनाउन लाग्ने लागत अब मोबाइल एपबाट थाहा हुने, जगदम्बा सिमेन्टद्वारा हाम्रो घर मोबाइल एप सार्वजनिक। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।